एते चांस कलापुंस कृष्णस्तु भगवान स्वयं। अरू सबै अंशावतार कलावतार हुन्, कृष्णस्तु भगवान स्वयं। जगन्नाथ भगवान चाहिँ साक्षात पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। जगन्नाथ भनेको भगवान कृष्ण, कृष्णस्तु भगवान स्वयं। यति याद गराउन हुन्छ? कृष्णस्तु भगवान स्वयं भन्नु त ल। कृष्णस्तु भगवान स्वयं। अलि टाढरी भन्नु न। कृष्णस्तु भगवान स्वयं, कृष्णस्तु भगवान स्वयं। भोलि सोध्छु फेरि। यसको अर्थ के हो भने यो भागवतको श्लोक हो, कृष्ण नै पूर्ण ब्रह्म, पूर्ण परमात्मा, स्वयं भगवान नै कृष्ण हुनुहुन्छ। राधे राधे। यति बुझौँ है। तिमी कसको भक्त नै भन्दा कृष्णको भक्त। किन भन्दाखेरि यो भन्नु पर्यो कृष्णस्तु भगवान स्वयं। भागवतले भनेको छ कृष्णस्तु भगवान। अनि राधे कृष्ण राधे कृष्ण किन भने हो तिमीले? कसैले सोध्यो भने यति भन्नु पर्यो नि कमसेकम, होइन? कृष्णस्तु भगवान, कृष्णस्तु भगवान, कृष्ण स्वयं पूर्ण ब्रह्म हुनुहुन्छ। त्यसैले उहाँलाई रिझाउनको लागि मैले राधे कृष्ण गाएको हो। दुईटा हात माथि गर्न सबैले। राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम,
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे।
अलि बेस गरी राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
राधे श्याम राधे श्याम
राधे श्याम राधे श्याम,
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे राधे।
त्यसैले भगवान कृष्ण नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ भन्ने यहाँ पुष्टि गरियो। यसपछि गएर भागवतजीको रचना कसरी भयो त्यो कथा भन्नुहुन्छ। वेदव्यासजीको मनमा बडा अशान्ति आएछ, बडा दुखी हुनुभयो। 17वटा पुराण रचना गरेपछि पनि मनमा शान्ति आएन। नारदजी आश्रममा आउनुभएको थियो, हात जोड्नु भएछ, ए बाबाजी, नारदजी त वैष्णव, नारदजी के हुनुहुन्छ? वैष्णव हुनुहुन्छ। होइन हो बाबाजी, हजुरसँग सम्पत्तिको नाममा त्यो वीणा बाहेक केही छैन, तर अनुहारमा मुस्कान बाहेक केही छैन, सधैँ हाँस्नुहुन्छ, मुस्कुराउनुहुन्छ, घुम्नुहुन्छ, यो राज के हो, कारण के हो? मैले 17वटा पुराण लेखेँ, 17वटा पुराण लेखेपछि पनि मनमा शान्ति आएको छैन, कारण के हो? नारदजीले भन्नुभएछ एउटा सूत्र छ, एउटा मन्त्र छ। त्यो मन्त्र के हो भने यथा धर्मादयश्चार्था मुनिवर्यानुकीर्तिताः न तथा वासुदेवस्य महिमान ह्यनुवर्णितः। आहा, जसरी अन्य धर्म ग्रन्थ लेख्नुभयो, नीतिशास्त्र लेख्नुभयो, ज्ञानकाण्ड लेख्नुभयो, यसै गरिकन भगवान श्रीकृष्णको भक्तिको विषयमा हजुरले लेख्नु भएन। सिधा कुरा गर्दा अरू सबै काम त गर्नुभयो, हजुरले नाम मन्त्र जप गर्नु भएन, त्यही भएर मनमा शान्ति। सिधा अर्थ यही नै हो, व्याख्या गर्ने समय पनि छैन। लाख प्रयास गर्नुहोस्, जे जे गर्नुहोस्, यज्ञ गर्नुहोस्, तपस्या गर्नुहोस्, साधना गर्नुहोस्, अनेक गर्नुहोस्, जे जे गर्नुहोस्, तर जबसम्म मन्त्र जप गर्नुहुन्न तबसम्म शान्ति मिल्नेवाला छैन। हामीलाई त के वेदव्यासजीको मनमा शान्ति आएन, हामी त के हौँ र? जबसम्म भगवानको नाम जप गरिन्न तबसम्म वेदव्यासजीले पनि शान्ति पाउँदैनन्। अब शान्ति पाउने हो, आनन्द लिने हो, जीवनलाई उद्धार गर्ने हो भने आज नै अथवा भोलि बिहानै गएर झोलीमाला किन्नु होला। हुन्छ? कहाँ पाइन्छ? अब हेरौँ, कतै भेटियो भने म आफै किनेर पनि यहाँलाई दिउँला, उपहार दिउँला। मैले दिने पनि गरेको हो, बाँड्ने योजना पनि छ, तर यहाँ अलि राम्रो किन्नुहोस् भन्ने चाहना हो। हामीले किन्दाखेरि अलि सोच्नै पर्यो फेरि, होइन? संस्था हो, संस्था हो, संस्था हो।
यहाँहरूले अलिक महँगो खाले राम्रो खाले किन्नुहोस् भन्ने चाहना। यहाँ तीर्थमा आउनु भएको छ नि त, अरू बाँड्ने त हामीसँग छँदैछन्, नेपालमा छँदैछन्। र मन्त्र जप सबैले गर्नु होला है, हुन्छ नि? दुईटा हात माथि राधे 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 राधे, ताली पिटाउँ र हाँसौँ एकपटक। नारदजीले भन्नुभयो, व्यासजी हजुरले मन्त्र जप गर्नुहोस् अनि भागवतजीको रचना गर्नुहोस्। भागवतजी भनेको भगवानका भक्तको कथा, भक्तहरूको चरित्र। वेदव्यासजीले भागवतजीको रचना गर्नुभयो। बोल भागवत भगवानको। भागवतजीलाई कलियुगमा साक्षात कृष्णकै स्वरूप मानिएको छ। जुन घरमा भागवतजीको पूजा हुन्छ त्यो घरमा कृष्ण सधैँ बस्ने गर्नुहुन्छ। त्यो घरमा रातिमा बाँसुरी बजेको सुनिन्छ। त्यो घरमा हो र भन्नु होला, फेरि सुन्नुभएको छैन कहिले? ल, घरमा भागवतजी राख्नुहोस्, त्यो घर वृन्दावन बन्छ, त्यो घर जगन्नाथ बन्छ। ताली बजाएका हातले भागवत किनेर लानु होला। ताली बजाउनु त रमाइलो हुन्छ होइन? त घरमा भागवतजीको पूजा गर्नु है, हुन्छ नि? त्यो घर वृन्दावन बन्छ। धेरै भक्तहरूले सोध्ने गर्नुहुन्छ, घरमा वास्तु दोष छ, पितृदोष छ, के के दोष छ भन्ने गर्नुहुन्छ। जुन घरमा भागवतजीको पूजा हुन्छ, भागवतजीको पुस्तक राखिन्छ, त्यो घरमा वास्तु दोष पनि लाग्दैन, पितृदोष पनि लाग्दैन, प्रेत दोष अथवा भूत पिशाच पनि त्यो घरमा कहिल्यै वास गर्दैनन् जुन घरमा भागवतजी राखिन्छ। राधे राधे। ल, यसपछि गएर भागवतका जुन मुख्य श्रोता परीक्षित हुनुहुन्छ नि, उहाँको जन्मकर्म सम्बन्धी कथा सुनाउनु भयो। आहा, महाभारतको अन्तिमको क्षणमा अश्वत्थामाले पाण्डवका पुत्रलाई मारिदियो। पार्थ अर्जुनले संकल्प गरे, अश्वत्थामालाई घिसार्दै ल्याए। कथा जान्न बाँकी छ, समय छैन। अनि सोधियो द्रौपदीसँग कसरी मृत्युदण्ड दिने भन्ने कुरा भयो, यिनलाई छोडिदिनुहोस् भन्ने कुरा भयो। अश्वत्थामालाई चारपटा मुडिदिए अनि वपनम द्रविणादानम स्थानम निर्यापणम यथा, यसरी एष हि ब्रह्मबन्धो नाम वध, ब्राह्मणको वध पनि हुने र ब्राह्मणको मृत्यु पनि नहुने त्यो तरिकाले ब्राह्मणत्व क्षीणेर त्यहाँबाट निष्कासन गरिदिनु भयो। र पाण्डवको वंशमा पाण्डवको वंश रक्षा गर्नेवाला एउटा पाण्डवका प्रपौत्र परीक्षितको जन्मकर्म सम्बन्धी कथा श्रवण गराउनु भयो। उत्तराद्वारा परीक्षितको जन्म भयो। उत्तराको गर्भ नष्ट गर्नको लागि ब्रह्मास्त्र छोडिदिएको थियो। उत्तरा भगवानको शरणमा आइन् र भगवानसँग प्रार्थना गरिन्, हे भगवान, के भन्छन् त भन्दा, पाहि पाहि महायोगिन् देव देव जगत पते नान्यं त्वद्भयं पश्ये यत्र मृत्यु परस्परं, यत्र मृत्यु परस्परं। प्रभु रक्षा गर्नुहोस्, मेरो पेटमा भएको बच्चालाई यो ब्रह्मास्त्रले मार्ने भयो। भगवानले सोध्नुभयो, उत्तरा तिमीलाई डर लाग्यो, मृत्युदेखि डर लागेको हो भन्दा होइन प्रभु, मलाई मर्नदेखि के डर लाग्नु, म त पाण्डवको वंश रक्षाको लागि एउटा बचुरो मात्र मेरो पेटमा छ, यदि यो मर्यो भने पाण्डवको वंशमा तर्पण पनि दिने मान्छे रहँदैनन्। प्रभु जुन वंशको रक्षक हजुर हुनुहुन्छ त्यो वंशमा तर्पण दिने, वंश रक्षा गर्ने एउटा पनि व्यक्ति रहेन भने हजुरको नाम बदनाम हुन्छ कि? जुन वंशको रक्षक कृष्ण थिए त्यो वंशमा तर्पण पनि दिने मान्छे रहेन भनेर नाम बदनाम हजुरको हुन्छ कि भनेर चिन्ता भयो।
भगवानले भन्नुभयो, जसले मेरो विषयमा चिन्ता गर्छ त्योभन्दा लाख गुणा बढी उसको विषयमा मैले चिन्तन गर्ने गरेको छु। राधे राधे। तत्काल यति सानो, यति सानो, यति सानो, यो तिल जत्रै यति सानो बन्नुभयो भगवान कृष्ण। यति सानो भएर उत्तराले आ गरेको बेलामा मुखबाट भित्र प्रवेश गर्नुभयो, थाहा नै भएन उत्तरालाई। प्रवेश गर्नुभयो भित्र पेटमा गएर यसरी त्यो ब्रह्मास्त्रलाई भगवानले रोक्नुभयो नि, ब्रह्मास्त्रको तापलाई गदाले, दशम स्कन्धमा प्रसङ्ग आउँछ, भगवानले चक्रले होइन गदा चलाउनु भएको छ। कृष्णको गदा जुन छ नि अचम्मको अद्भुत छ। यसरी गदा चलाउनु भयो भगवानले पेटमा गएर कि त्यो ब्रह्मास्त्रको ताप, त्यो तेज ध्वस्त भयो। यसो हेर्नुभयो बच्चा त मरिसकेको रहेछ, आएको हो बचाउन, बच्चा मरेछ पेटमा। भगवान स्वयं आफ्नो आत्मालाई आत्माको अंशीभूत भएर त्यो बच्चाभित्र प्रवेश गर्नुभयो र मरेको बच्चालाई पुनः जीवन प्रदान गर्नुभयो र त्यो बच्चा जीवित भयो, जाग्यो र पछि गएर जन्मियो। जन्मिएपछि त्यो बच्चाले 6 महिनासम्म आँखै खोलेनछ। त्यो बच्चाले 6 महिनासम्म आँखा हेरेनछ। यसो मुखमा हेर्ने, आँखा बन्द गरिदिइहाल्ने, मलाई पेटमा गएर बचाउने यो त होइन भन्दै आँखा बन्द गर्दै कसैको मुख नहेर्ने। 6 महिनापछि द्वारिकाबाट भगवान कृष्ण आउनुभएछ। त्यो 6 महिनाको बच्चा आखिर आफ्नै अंश हो, आफूले नै बचाएको हो, कति माया लाग्यो होला होइन, कति माया लाग्यो होला। भगवानले यसो गरेर काखमा लिनुभएको छ, ऊ गरेर आँखमा काखमा लिनुभयो। त्यो बच्चोले यसो गरेर हेऱ्यो, यो हो कि भनेर यसो हेरेको त भगवानको मुहार देखेर मुसुक्क मुस्कुराएछ। यिनै हुन् जसले मलाई गर्भमा गएर बचाए, जसले मेरो रक्षा गरे, यिनै हुन् ब्रह्म परमात्मा भनेर मुसुक्क मुस्कुराए। अनि बल्ल आँखा हेरे। त्यो दिनबाट नाम के रह्यो? परीक्षित नाम रह्यो। परितः इक्षति, सबैको अनुहार हेर्दै आँखा बन्द गर्ने। आँखा खुल्यो, जीवनको सबभन्दा पहिलो आँखा कृष्णको काखमा खुल्यो। राधे राधे। अद्भुत कथा छैन त? शौनकादि ऋषिहरू दङ्ग पर्नुभयो। सुतजी महाराजलाई भन्नुहुन्छ, बाप रे बाप रे बाप रे, कस्तो गजब कथा रहेछ नि, अचम्म लाग्ने अद्भुत कथा रहेछ। भगवानले पेटमै गएर बचाए। सुत महाराजले भन्नुहुन्छ, ऋषिहरू, भगवानले पेटमा बचाए यो त सामान्य कुरा हो नि। अहिले पनि पेटमा कसले बचाउँछ? त्यो बच्चाले के खाएको होला, कहाँबाट सास फेर्या होला, पेटमा कसरी हुर्किएको होला, दिशा पिसाब कहाँ गएको होला, सोच्नुहोस् त एकपटक। 9 महिनासम्म इष्ट कसरी भएको होला, कतापट्टि फोहोर फाल्ने, कतापट्टि चाहिँ भोजन फाल्ने, त्यो बच्चाले पानी कहाँबाट खाएको होला, बच्चाले सास कहाँबाट फेर्या होला, कसले बचायो? अब सबैलाई भगवानले बचाउँछन्, परीक्षितलाई पनि बचायो भगवानले, त्यो ठुलो कुरा होइन। ऋषिहरूले भन्नुहुन्छ ठुलो कुरा त के हो भने नि, एउटा बच्चाले जुन ब्रह्म परमात्मालाई, जुन जगन्नाथ भगवानलाई देख्नको लागि लाखौं जीवन जान्छ, तर पनि दर्शन प्राप्त हुँदैन। ऋषिहरू, महर्षिहरू, तत्त्वज्ञहरू, मनीषीहरू, लोटाधारी, सोटाधारी, यम नियम साधना प्राणायाम प्रत्याहार गर्दा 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 जीवन बित्यो, जीवन बित्यो, अर्को जीवन, अर्को जीवन बित्यो, कति जीवन बित्यो बित्यो, तर पनि भगवानको एक झल्को देख्न पाउँदैनन्। त्यो भगवानलाई एउटा बच्चाले जन्मिनुभन्दा पहिल्यै देख्यो, त्यो चाहिँ अद्भुत कुरा हो। संसारलाई पछि देख्यो, भगवानलाई पहिल्यै देख्यो। ती परीक्षित हुन्। परीक्षितको जन्मकर्म सम्बन्धी कथा यहाँ श्रवण गराउनु भयो।